आउनुभएका आदरणीय साथीहरूमा नेपाल विद्यार्थी संघ केन्द्रीय समिति र मेरो आफ्नो तर्फबाट समेत हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, धन्यवाद। आदरणीय साथीहरू, आज वास्तवमा असाध्यै खुसी लागेको छ। उनीहरूको देशका तपाईँ कर्णधारहरू, नेपाली जनताका जीवनदाता भन्न अतिशयोक्ति नहोला। तपाईँहरूको बिचमा आएर आफूलाई परिचित गर्ने र आफ्नो कुरा राख्ने अवसर पाएकोमा यस क्याम्पसको नेपाल विद्यार्थी सङ्घको समिति र यहाँका नेताहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम म तपाईँहरूलाई धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। तपाईँहरूमध्ये धेरैजना साथीहरू यो उपत्यकाभन्दा बाहिर, उपत्यकाको सहरभन्दा पनि बाहिर ग्रामीण क्षेत्रबाट पनि आउनुभएको होला। म जस्तै म पनि तपाईँहरू कतिपय मध्येकै ग्रामीण क्षेत्रको एउटा प्रतिनिधि पात्र सन्ध्याङ जिल्लाबाट आएको र आफ्नो समाजलाई अलिकति केही योगदान गर्न सकिन्छ कि भनेर सङ्घर्ष गरिरहेको मान्छे। म मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु कि तपाईँहरू जुन एउटा कठिन परीक्षा उत्तीर्ण गरेर सफल भएर अध्ययन गर्न यहाँ आउनुभएको छ, तपाईँको अध्ययन अत्यन्त सफलताका साथ टुङ्गिन सकोस्। हाम्रो गाउँ छिमेक जहाँ स्वास्थ्यको अत्यन्त स्वास्थ्य कर्मीहरूको अभाव छ, औषधिको अभाव छ, त्यो अभावलाई परिपूर्ति गर्ने दिशामा तपाईँहरूको महत्त्वपूर्ण योगदान हुन सकोस्, यो शुभकामना म तपाईँलाई दिन चाहन्छु। यहाँको अध्ययन पश्चात कतिपय साथीहरू नेपालको ग्रामीण क्षेत्रमा तपाईँहरू योगदान गर्नका लागि, सेवा गर्नका लागि जानुहोला। कतिपय साथीहरू आफ्नो अध्ययनलाई अझ माथि पुर्याउनका लागि विदेश पनि जानुहोला। विदेश जाने साथीहरूलाई म के शुभकामना अर्पण गर्न चाहन्छु भने, हरेक मान्छेभित्र एउटा अनन्त सम्भावना लुकेको हुन्छ, हरेक मान्छेभित्र त्यो क्षमता लुकेको हुन्छ। त्यो क्षमतालाई उजागर गर्दै जसरी हाम्रा केही साथीहरू विदेशमा बसेका साथीहरूले आफूलाई विश्व बजारमा उत्कृष्ट साबित गर्दै आइरहेका छन्, कोही साथीहरूले नासासम्ममा नेतृत्व गर्ने अवसर पाएका छन्, त्योभन्दा उच्च स्थानमा नेपालको गरिमालाई, नेपालको परिचयलाई अझ फराकिलो बनाउने ठाउँमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहोस्, यो शुभकामना पनि म तपाईँहरूलाई दिन चाहन्छु। आदरणीय साथीहरू, हाम्रो पुस्ताका नेता, तपाईँ हामीले धेरै आशा गरेका, नेपाली जनताले आशा गरेका नेता गगन थापा यहाँ हुनुहुन्छ। उहाँको सामु म धेरै समय लिन चाहन्न, धेरै लामो भाषण गर्नुको अर्थ पनि छैन। दुई तिनवटा कुरामा म यहाँ आफ्नो धारणा राख्न चाहन्छु। आदरणीय साथीहरू, नेपालको राजनैतिक इतिहासमा यो 4 सालदेखि सुरु भएको नेपालको राजनीतिक इतिहासमा जहाँ युवा र विद्यार्थीको सहभागिता भएको थियो र हालसम्म आउँदाखेरि इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न राजनैतिक आन्दोलन र घटनाक्रमहरूमा नेपाली विद्यार्थी र युवाहरूले योगदान गरेका छन्। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा, नेपाललाई समृद्धिको मार्गमा लैजाने दिशामा अनगिन्ती युवा र विद्यार्थीहरूले आफूलाई बलिबलिमा चढाएका छन्, शहादत प्राप्त गरेका छन्। त्यसकारणले हरेक राजनीतिक आन्दोलनहरूमा हाम्रो सहभागिता रहेको छ, योगदान रहेको छ। त्यसकारणले विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनहरूले सफलता पनि प्राप्त गरेको कुरा तपाईँ हाम्रो बिचमा छ। र म चाहिँ यति बेला के आग्रह गर्न गइरहेको छु भने, हामीले जहिले पनि राजनैतिक आन्दोलनहरूमा सहभागिता जनायौँ, तर हाम्रो परिवर्तनको जुन चाहना छ, जुन आकाङ्क्षा छ, जुन परिवर्तनको विकासको जुन परिणाम हामीले चाहेका थियौँ, त्यो हामीलाई प्राप्त हुन नसकेको हामीलाई अनुभूति हुन्छ। त्यस कारणले म यहाँहरूको बिचमा के आग्रह गर्न चाहन्छु भने, आजसम्म हामीले राजनैतिक आन्दोलनहरूमा सहभागिता जनायौँ, योगदान गऱ्यौँ र अब अलिकति फरक ढङ्गले हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने मेरो आग्रह छ। हामी सधैँ नेताहरूलाई जिम्मा लगाएर नेताहरूलाई भरोसामा पऱ्यौँ भने हामीले हिजो देख्यौँ कि जुन नेता सत्तामा बस्छ, कुर्सीमा बस्छ, उसले आफ्नो वरिपरि मात्र हेर्ने, धेरै टाढा हेऱ्यो भने आफ्नो क्षेत्र हेर्ने, त्योभन्दा टाढा हेऱ्यो भने आफ्नो जिल्ला मात्र हेर्ने परिणति हामीले देख्यौँ। आवश्यकता भएको ठाउँमा पनि विकास निर्माणका योजनाहरू आएका छन्। जहाँ आवश्यकता छैन, जहाँ एउटा सामान्य बाटो निर्माण गरेको हुन्छ त्यहाँ पिचको बजेट हालिएको छ, जहाँ सामान्य झोलुङ्गो पुल हालेको हुन्छ।
सभासद चयन गर्ने प्रक्रिया चलिरहेको छ, त्यसको मापदण्डको विषयमा छलफल गरिरहेको छ। सायद पार्टीको त्यही मिटिङमा हाम्रो नेता यहाँ आउनुभएको छ। म सल्यान जिल्लाबाट आएको मान्छे, मेरो सल्यान जिल्लामा समानुपातिकको करिब करिब 25,000 भोट आएको छ, तर सल्यान जिल्लाले समानुपातिकमा एउटा पनि उम्मेदवार पाउन सकेन। मेरा जस्ता 8वटा जिल्ला नेपालमा छन् जसले समानुपातिकको उम्मेदवार पाउन सकेन। एउटा जिल्ला यस्तो छ, धेरै जिल्ला यस्ता छन्, एउटा पहिलो भन्ने जिल्लाको नाम म भन्न चाहन्छु, बाँके एउटा यस्तो सौभाग्यशाली जिल्ला छ जसले बाँके जिल्लामा 19वटा समानुपातिका उम्मेदवार पाएको छ। त्यसको के आधारमा 19वटा पायो बाँके जिल्लाले र सल्यान जस्ता जिल्लाले के आधारमा उम्मेदवार पाउन सकेन, त्यो चाहिँ हामीले चाहिँ छलफलको विषय बनाउनुपर्छ। म आग्रह गर्न चाहन्छु। पार्टीको नेता आदरणीय गगन थापा मार्फत म भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसको बैठकमा यो विषयले प्रवेश पाउनुपर्छ र यसमा छलफल हुनुपर्छ। किनभने नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीभित्र हरेक निर्णयका आधारहरू निस्क्याउनुपर्छ। हरेक निर्णयहरू के आधारमा गरियो त्यो जनतालाई जानकारी गराउनुपर्छ। त्यस कारणले मैले तपाईँहरूलाई निवेदन गर्न चाहेको विषय के हो भने नेताको भरोसामा पऱ्यौँ भने उहाँहरूको न्याय गर्ने, वितरण गर्ने चिन्तन पुस्ता खालको छ। त्यस कारण अब नेताको भरमा मात्र परेर हामी अगाडि जान सक्दैनौँ। मैले के आग्रह गर्न खोजिरहेको छु भने साथीहरू, तपाईँहरू विभिन्न गाउँबाट आउनुभएको होला, नेपालमा 4000 गाउँ विकास समितिहरू छ। र म के भन्न आग्रह गरेको छु भने अब विकास निर्माणका कुराहरूमा नेताहरूको मात्र भरोसा पऱ्यो भने त्यही समानुपातिकको वितरण जस्तो हुन्छ। त्यसकारण विकास निर्माणमा अब हामीले युवाले, विद्यार्थीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गरेँ, तपाईँ सँगसँगै स्कुलमा पढेको एउटा साथी आज तपाईँको गाउँमै होला, तपाईँ यहाँसम्म आउनुभएको छ। तपाईँले त्यो साथीलाई फोन गरेर भन्न सक्नुहुन्छ, तपाईँले धेरै साथी गाउँमै छन्, त्यो साथी हाम्रो त्यो गाउँ विकास समितिमा फलाना कुराको सबैभन्दा ठुलो आवश्यकता छ, त्यो योजनालाई तपाईँहरूले आगामी आउने गाउँ परिषदबाट पास गराउन तपाईँहरू लाग्नुहोस्। तपाईँहरू 10जना साथीहरू मिलेर जानुहोस्, त्यो गाउँ परिषद घेर्नुहोस् र त्यो योजना पारित गराउनुहोस्। त्यो योजना पारित गराउनु भने हाम्रो जीवन, हाम्रो गाउँको जीवन आधार अलिकति बदलिन सक्छ। त्यसकारण यस किसिमले हस्तक्षेप गरेर आगामी यो वर्षमा हामीले चाहिँ देशभरिबाट 4000 योजनाहरू हामीले पारित गराउन सक्यौँ भने 3-4 वर्षमा मुलुकले कायापलट गर्न सक्छ। त्यसकारण मेरो आग्रह, अब राजनीतिक आन्दोलनमा मात्र हाम्रो सहभागिता होइन, विकास निर्माणमा हस्तक्षेपकारी भूमिका अब हामीले निर्वाह गर्नुपर्छ भन्ने म आग्रह यहाँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अब मात्र दुईवटा मात्र विषयमा म बोल्न गइरहेको छु कि आज हामी 21औँ शताब्दीमा छौँ। जुन खालको विकास संसारमा भइरहेको छ त्यसलाई हामीले यहाँ सहरबाट देखिरहेका छौँ, नेपालबाट देखिरहेका छौँ, हाम्रो पुस्ताले त्यसलाई देखेको छ। कतिपय यस्ता नेताहरू हुनुहुन्छ जसले घुमेर बुझ्न सक्नुहुन्न, आफ्नै आँखाले नदेखेर थाहा पाउन सक्नुहुन्न। त्यस कारणले अबको नेपाललाई समृद्धिको मार्गमा लैजाने हो, 21औँ शताब्दीको संसारसँगै हामी चाहिँ हिँड्न चाहने हो भने अब नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ। गगन थापा हाम्रो पुस्ताको एउटा प्रतिनिधि मात्र, हाम्रो पुस्ताको नेता हुनुहुन्छ, तर उहाँको एउटा सिङ्गल उपस्थितिले नेपाललाई आधुनिकीकरण गर्ने सवालमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। नयाँ पुस्ता जन्माउने, नयाँ नेता जन्माउने हाम्रा फ्याक्ट्रीहरू अहिले अवरुद्ध गरिएका छन्। तपाईँलाई म भन्नु, नेपाल विद्यार्थी सङ्घको अधिवेशन 4 वर्षदेखि हुन सकेको छैन। वर्तमान केन्द्रीय कार्य समितिमा रहेका कारणले त्यसको जिम्मेवारी म पनि लिन चाहन्छु, तर हामीले 40वटा जिल्लाको अधिवेशन सम्पन्न गरिसक्यौँ। आम निर्वाचन पार्टीको नेतृत्वको असहयोग विभिन्न कारणले हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ। यो अधिवेशनलाई यथासम्भव सम्पन्न गराउने दिशामा नेपाली कङ्ग्रेसको नेतृत्वले यसलाई सोच्नुपर्छ। म यो आग्रह नेपाली कङ्ग्रेसको नेतृत्व तहलाई गगन थापा मार्फत म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 5-7 वर्षदेखि हुन नसकेको अवस्था छ। योभन्दा अगाडि अखिल क्रान्तिकारी र अखिलले चुनावमा हामी हार्छौँ भन्ने आशयका कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कोही जित्दैमा नेतृत्वमा आउन नसक्ने, कोही हार्दैमा नेतृत्वमा आउन नसक्ने परिस्थिति नआउँदैन। धेरै हारेका मान्छेहरू राष्ट्रिय तहको नेतृत्वमा गएका छन्, धेरै जितेका मान्छेहरू नेतृत्वबाट असफलता